Rabindra Khanal, I think he will join us in a while. उहाँलाई पनि हामी सम्मान गर्नेछौँ आए पश्चात। यसै गरी Vice President of National Youth Council, Mr. Madhav Dhungel. Chairman of Nepal Telecommunication Authority, Mr. Purushottam Khanal, as our guest. We also would like to welcome Secretary of Ministry of Commerce and Supplies, Kedar Bahadur Adhikari ji. Director General of Department of Information Technology. केही क्षण अगाडि मैले अवगत गराएको थिएँ, हामीसँग जुरी एडभाइजर र जुरी मेम्बर्सहरूको लामै लिस्ट छ। यो क्षेत्रमा खारिएका अनुभवी व्यक्तित्वहरूले जज गर्नुभएको छ, नजिकबाट प्रोजेक्टहरूलाई हेर्नुभएको छ, डिटेलमा जानुभएको छ। अब हामी जुरी एडभाइजर र जुरी मेम्बर्सहरूलाई स्वागत गर्नतर्फ लाग्दैछौँ। जुरी एडभाइजर्सहरूमा former Minister Honorable Ganesh Shah. Thank you very much. Now moving further, अबको लागि आधिकारिक welcome स्पिचको लागि हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ।
आज हामी चौथो वर्षको आइसिटी अवार्ड लिएर उपस्थित भएका छौँ। यस विशेष कार्यक्रममा आजका प्रमुख अतिथि माननीय मन्त्री गिरिराज मणि पोखरेलज्यू अत्यन्त व्यस्तताको समय बावजुद हामीलाई समय उपलब्ध गराएर समयमा आइदिनु भएको छ। हामी एकदमै हर्षित छौँ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्व गर्नुहुन्छ। उहाँले नै खास गरी नेपालमा अब इनोभेसन, विद्यार्थीहरूले गरिरहेका एजुकेसन सिस्टमहरूलाई नयाँ जुन स्किल बनाउँदै जाने र नयाँ ज्ञानवर्धक शिक्षा प्रदान गर्दै जाने कुराको नेतृत्व गर्नुहुन्छ र अबको शिक्षा प्रविधि मैत्री हुनुपर्छ अथवा प्रविधिसँग निकट भएर रहनुपर्छ भन्ने कुरा लाग्दछ। पक्कै पनि उहाँले मनन गर्नुभएको छ। हामी एकदमै हर्षित छौँ, आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी आजको यो विशेष कार्यक्रममा माननीय सांसद तथा पूर्व मन्त्री महेश बस्नेतजी उपस्थित हुनुभएको छ। उद्योग मन्त्रालयको नेतृत्व गर्नुभएको थियो र खास गरी IT अथवा स्टार्टअपलाई पनि प्रमुख प्राथमिकता राख्नुपर्छ र यो पनि एउटा इन्डस्ट्री बन्न सक्छ भन्ने कुरामा उहाँले पनि पटक पटक भन्नुभएको छ। यसैले सूचना प्रविधि क्षेत्र अबको सम्भावनाको क्षेत्र हो भन्ने कुरामा उहाँलाई म अवगत गराउन चाहन्छु र आगामी उहाँका नेतृत्वहरूमा पनि सूचना प्रविधि र इनोभेसन उद्यमशीलतालाई प्राथमिकता पक्कै राख्नुहुनेछ। यसको लागि पनि आजको कार्यक्रममा म विशेष आभार प्रकट गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा विशिष्ट व्यक्तिहरूको उपस्थित भएको छ, मैले देखिरहेको छु। मणिबहादुर शाक्य सर हुनुहुन्छ, कम्प्युटर वैज्ञानिक, हाम्रा पूर्व मन्त्री र सधैँ उत्साह थपिरहने हाम्रा सल्लाहकार गणेश शाही हुनुहुन्छ। उहाँले आइटीका हामी लागिरहेका युवाहरूलाई जहिले पनि प्रोत्साहित गर्नुभएको छ र हामी आभारी प्रकट गर्न चाहन्छौँ। यसै गरी हाम्रा विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्ली सरलाई मैले देखिरहेको छु। यसै गरी मैले विशिष्ट व्यक्तिहरू सुनिल बाबु श्रेष्ठ सर, प्रोफेसर डाक्टरलाई मैले देखिरहेको छु। हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भएको छ। नेपालमा विज्ञान प्रविधिको विकास र प्रवर्धनको लागि उहाँले नेतृत्व गरिरहनु भएको छ। यसैको विज्ञान प्रविधिकै क्षेत्रको एउटा पार्ट हो यो पनि सूचना प्रविधि। हामी यसमा केही प्रवर्धन गर्ने काम गरिरहेका छौँ। यसरी प्रोफेसर डाक्टर सुवर्ण शाक्य सर, मनिष पोखरेल सर र अरू विशिष्ट व्यक्तित्वहरू मैले देखिरहेको छु। अघि नाम छुटे पनि म सम्झिन चाहन्छु। लोकसेवा आयोगका सचिव महेन्द्र गुरागाई सर हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र यसै गरी अरू विशिष्ट व्यक्तिहरू, विभिन्न कम्पनीबाट नेतृत्व गर्नुभएका व्यक्तिहरू यहाँ उपस्थित भइसक्नु भएको छ। र अनि केही कलेजहरू, IT कलेजबाट प्रिन्सिपल, सिइओ सरहरू यहाँ उपस्थित हुनुभएको छ। स्टार्टअप र उद्यमीहरू उपस्थित हुनुभएको छ। सूचना प्रविधि क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका व्यक्तिहरूको उपस्थित भएको छ। म सम्पूर्ण व्यक्तित्वहरूलाई यहाँ विशेष स्वागत गर्न चाहन्छु। यो लिभिङ थाइसले सुरु गरेको एउटा अभियान हो। विगत 4 वर्षदेखि हामीले सूचना प्रविधि क्षेत्रमा काम गरिरहेका व्यक्ति, संस्था र अदरलाई पनि
Event that we're inaugurating the Holy Lamp Palace technically.
मलाई अहिले आउँदाखेरि यहाँ म त्यहाँनिर सुनाउँदै थिएँ मित्रलाई, मन्त्री हुँदाखेरि यही हल हो, सिएनआईको वर्षगाँठ थियो, विनोद चौधरीजी अध्यक्ष हुनुहुन्थ्यो। र मेरो एउटा के थियो त्यो भाषणमा भने कि IT चाहिँ अब कन्ज्युमर मात्र होइन कि हामी ICT as a industry develop गर्नुपर्छ, अन्टरप्रेनरसिप यसमा हुनुपर्छ।
एजुकेसनल इन्स्टिट्युसन्सहरू अगाडि बढाउँ, त्यतैको लागि चाहिँ विज्ञान प्रविधिको नीतिहरू पनि बनाउँदाखेरि चाहिँ अबको age is the age of the ICT। र त्यतिखेर एक दुईवटा यो इन्ट्रेस्टिङ भाषणहरू गर्दै हिँड्थेँ। फेरि मन्त्री भएपछि कुरो पनि फुट्दो रहेछ क्या जस्तो लाग्छ। अब मन्त्रीजी यहाँ आएपछि उहाँले बढी कुरो फुट्छ, पूर्व मन्त्री भएपछि कमी कुरो हुन्छ, किनभने आगामी नीतिहरू कुरो हुनु, पास्टको कुरो गर्ने हो। र त्यो बेलामा अब एउटा ठुलै थियो IT सेक्टरमा गभर्नेन्समा के गर्ने, मान्यजी हुनुहुन्छ। अब त्यो बेला सेभेनको एउटा भाषण खुब गर्थेँ म, ई गभर्नेन्स, ई पार्लियामेन्ट्री अनि ई जुडिसरी र ई बिज, ई जुन ई IT, त्यतिखेर ई नेपाल बनाउने एउटा ड्रिम थियो है। अब अहिले डिजिटल नेपाल अस्ति प्रधानमन्त्रीजीले यहाँ लन्च गर्नुभयो। The terminology changing in the ICT world. हामीले आइसिटी कुरो गर्थ्यौँ, त्यसै भएर राजेन्द्र नेपालले लिभिङ विथ आइसिटी नाउँ गर्यो। अहिले इस्टाब्लिस गर्नु पर्ने डिजिटल नामाकरण केही गर्थ्यो कि जस्तो लाग्छ। त्यतिखेर एउटा भाषण गर्थेँ मैले। अब चाहिँ दसैँ थियो, ल शुभकामना दिनु पर्यो भने आइटीको भाषामा शुभकामना दियो भने एङ्गर डिलेट होस्, प्रोस्पेरिटी इन्टर होस् भन्ने कुरो हुन्थ्यो। मलाई अहिले के लाग्छ, IT सेक्टरमा प्रोस्पेरिटीहरू चाहिँ बिस्तारै देखा परेको छ।
आइसिटी अवार्ड जुन कार्यक्रम हुन लागेको छ, त्यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु र यस्ता कार्यक्रमहरूले निश्चय पनि आइसिटीलाई अझ अगाडि बढाउनको लागि, स्मार्ट कन्ट्री, स्मार्ट नेपाल बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई विश्वास छ। र निश्चय पनि एउटा यस्तो सेक्टर, यो आइसिटीको यस्तो सेक्टर भएको छ जुन चाहिँ हामी वर्ल्डसँग नै कम्पिट गर्न सक्छौँ कि जस्तो मलाई लागिरहेको छ। हामीसँग भएका ह्युमन रिसोर्सेस, हामीसँग जुनसुकै टेक्नोलोजी पनि हामी अहिले फिङ्गर टिप्समा, हाम्रो फिङ्गर टिप्समा चाहिँ एभाइलेबल हुनसक्छ, त्यो इन्टरनेटको माध्यमबाट, आइओटीका माध्यमबाट। त्यस कारणले हामी आइसिटीको माध्यमबाट मुलुकलाई समृद्धिको दिशातर्फ हामी सस्टेनेबल डेभलपमेन्ट गोल्स हाम्रो 2030सम्म हाम्रो 17 गोल्स एचिभ गर्नुपर्छ, त्यो आइसिटीको माध्यमबाट हामी गर्न सक्छौँ भन्ने लागेको छ। निश्चय पनि त्यो डिरेक्सनमा साइन्स टेक्नोलोजीको एपेक्स बडी नास्ट र गभर्मेन्ट अफ नेपालको सबभन्दा ठुलो apex body Nepal Academy of Science and टेक्नोलोजीको भाइस चान्सलरको हिसाबले म आएको लगभग 7 महिना जति भयो र मैले हाम्रो आफैबाट सुरुवात गर्नुपर्छ भनेर नास्टलाई स्मार्ट नास्ट बनाएर अगाडि लैजान कोसिस गरेको छु।
And the award goes to Dr. Samir Maske.
Deserves it. Many congratulations. धेरै धेरै बधाई छ यहाँलाई। Pioneer ICT Awards 2019, Mahavir Pun.
ICT प्रोग्राममा मलाई अवार्ड दिनुभयो र आजको आइसिटी कार्यक्रममा यो अवार्ड लिँदा लिँदै मैले एउटा अलि महत्त्वपूर्ण, मेरो लागि, तपाईँहरूको लागि महत्त्वपूर्ण नहुन सक्छ, त्यो एउटा घोषणा पनि गरिहालौँ। र मैले गर्नुपर्ने घोषणा के छ भने, अहिले आजको यो कार्यक्रममा मलाई एउटा पाइनियर एउटा आइसिटी अवार्ड एउटा दिनुभयो। अबको दिनदेखि कसैले पनि मलाई यस्तो किसिमको कुनै किसिमको अवार्ड, चाहे त्यो नेसनल होस् चाहे इन्टरनेसनल होस्, यस्तो किसिमको अवार्डको लागि नोमिनेसन पनि नगरिदिनु होला र त्यो अवार्डको लागि
यसबाट सर्वसाधारण जुन परीक्षा दिने उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई सुविधा पुग्नु गएको छ। त्यसकै फलस्वरूप यो एवार्ड भएको मैले ठानेको छु। यस्तै गरी आगामी दिनमा अझ परिष्कृत र परिमार्जित रूपमा आयोगले यसको प्रयोग बढाउँदै लाने प्रतिबद्धता पनि जाहेर गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भनेको हामी मात्र होइन कि नेपालभरिकै हामीसँग आबद्ध भएका कुलपतिदेखि लिएर हामीसँग पढिरहेका फेलोहरूसम्म हुन्छन्। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हाम्रो प्रोसेस हामीले कसरी यसलाई एकाउन्टेबल बनाउन सक्छौँ, हामी कसरी डेमोक्रेटिक तर डिसाइसिभ हुन सक्छौँ भन्ने कुराहरू हामीले चाहिँ एउटा फाउन्डिङ प्रिन्सिपल्सबाट हामीले आफूलाई अगाडि बढायौँ। र हामीले यसमा हामीलाई तिनवटा टिममा डिभाइड गऱ्यौँ। एउटा अर्गनाइजिङ टिम, जसले चाहिँ अहिले पनि टोटल व्यवस्थापन हेरिराख्नु भएको छ, अर्गनाइजिङ टिम। अर्गनाइजिङ टिमले सबै कुरा मेसो मिलो मिलाउने काम उहाँहरूको थियो भने जुरी एडभाइजरी हाम्रा अग्रजहरू, हाम्रा गार्जियनहरू, हामीले कुनै पनि समयमा कुनै हामीलाई दुविधा, कुनै अप्ठ्यारा भएको बेलामा हामीले उहाँहरूलाई चाहिँ सम्पर्क, उहाँसँग हामीले सल्लाह लिने र उहाँहरूसँग हामी कुनै दुविधा भएको बेलामा हामी उहाँहरूसँग चाहिँ उहाँसँग पुगेर उहाँलाई सम्पर्क गरेर उहाँहरू हाम्रो हरेक प्रक्रियालाई चाहिँ उहाँले चाहिँ अब्जर्भ गर्नुभएको अवस्था हो। र त्यस सँगसँगै हामीसँग जुरी कमिटी, यसमा हामी 11।
अर्का jury advisor, Senior Director, Nepal Telecommunication Authority and Consultant, Anand Raj Khanal. Mr. Bimal Kumar Sharma, Founder President of Computer Association of Nepal. यो क्षेत्रमा आबद्ध योगदान दिइसक्नु भएको र यो अवार्डलाई मनैदेखि एकदमै माया प्रेम सहित यहाँसम्म पुर्याउनको लागि ठुलो भूमिका खेल्नु भएको छ। उहाँहरू सबैजनालाई हामी धेरै धेरै नमन गर्न चाहन्छौँ। Thank you very much for your time, effort and everything. र यो सानो टोकन अफ लभ सँगसँगै एउटा ग्रुप पिक्चर पनि यहीँनिर खिच्यो भने यो मोमेन्टलाई हामीले क्याप्चर पनि गर्न सक्थ्यौँ। So I like to request मान्य शाहलाई पनि मैले बोलाएँ यहाँनिर। र कुनै पनि यहाँले आफ्नो स्थानमा आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीसँग we still have five more categories to be awarded. हामी समय सँगसँगै हिँडिरहेका छौँ, त्यति धेरै पछाडि छैनौँ। We trying to manage time as well. अबको लागि हाम्रो नेक्स्ट क्याटेगोरी रहेको छ राइजिङ स्टुडेन्ट आइसिटी क्षेत्र अवश्य पनि युवा मैत्री छ भन्ने कुरा पनि प्रुभ भएको छ यो पर्टिकुलर क्याटेगोरीले। We are absolutely very, very happy to see both of you on the dais as the winners of Rising Student ICT Award 2019.
Exposure थिएन। अनि हामीले त्यही क्रममा चाहिँ स्मार्ट अर्बन टेक्नोलोजीमा पनि पार्टिसिपेट गरेका थियौँ र त्यहाँ टप 24 फाइनलिस्टमा परेका थियौँ। तर यो प्लेटफर्मले हामीलाई जस लन्च गर्नको लागि हेल्प गर्यो, हामी एकदम धन्यवाद छौँ। अब हामी यो प्रडक्ट लन्च नै गर्नेछौँ भन्ने त्यो छ।
The winner is Media System and Services.
Media Systems and Services.
Team र हामीलाई सपोर्ट गर्ने सम्पूर्ण व्यक्तिहरूलाई र एउटै छोटो भाषामा भन्नुपर्दाखेरि मेडिफ्लो भनेको एउटा अभियान हो, एउटा कुनै प्रडक्ट मात्रै पनि होइन, सल्युसन हो। तपाईँहरू जतिले हेल्थ सेक्टरमा प्रब्लम्सहरू फेस गर्नुभएको छ, त्यसलाई एड्रेस गर्छ। त्यसको लागि हेल्थ सेक्टर र IT सेक्टरले हातेमालो गर्नुपर्ने थियो, आज गर्दैछ मेडिफ्लो सर्भिसेस र सल्युसनबाट। Thank you very much.
Nepal, many, many congratulations, eDigital Nepal Startup I.
Thank you. राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल सरकारको स्वामित्वमा सञ्चालित ब्याङ्क हो। यसले विभिन्न सहुलियत दरका कर्जाहरू उपलब्ध गराएको छ र यस्तो नयाँ इन्टरप्रेनरसिपहरूलाई अगाडि बढाउनको लागि एकदमै कम्पिटेटिभ रेटमा हामीले चाहिँ नि कर्जाहरू उपलब्ध गराएका छौँ। 15 करोड 15 लाख रुपियाँसम्मका कर्जाहरू पनि हामीले दिइरहेका छौँ र बिलो 5% रेटमा त कर्जाहरू उपलब्ध गराइरहेका छौँ यस्तो नयाँ इन्टरप्रेनरसिपहरू अगाडि बढाउन।
ठुलो प्लेटफर्म बनाइदिनु भएको छ र हाम्रो लागि चाहिँ एकदमै एकदमै हाम्रो लागि चाहिँ एउटा चाहिँ प्लेटफर्म भएर हामी चाहिँ एकदम इन्सपाइरेसन हुन्छ र हामी अगाडि बढ्नलाई अझै हामीलाई चाहिँ मजबुती इनर्जी चाहिँ दिनुहुन्छ र thank you everyone.
Vijay Kumar Timalsina. Many congratulations. अब हामी विजय कुमार तिमल्सिनाजीको छोटो प्रोफाइल भिडियो हेर्नेछौँ। धेरै धेरै बधाई छ किताब यात्रालाई।
को विकासका लागि हामीले इनिसियल डेदेखिबाट हामीले जुन किसिमको हामीले प्लानिङ गरेर हामी दिल्लीबाट फर्किए पछाडि हामीले जुन उद्देश्यका साथमा काम गरिरहेका थियौँ, हरेक दिन चुनौतीहरू साथीहरूले भन्नुहुन्छ, तर चुनौतीभन्दा पनि धेरै अवसरहरू देख्यौँ हामीले। त्यही अवसरलाई चाहिँ हामीले दिनानुदिन हामीले त्यसलाई चाहिँ गुणात्मक तरिकाले हामीले सुविधाहरू दिँदै गयौँ र आजको दिनसम्म आइपुग्दाखेरि हामीलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण पाठक, प्रकाशन गृह र सबैजनाले जुन किसिमको मद्दत गर्नुभएको छ उहाँहरूलाई र सम्पूर्ण मेरो टिमलाई र हाम्रो IT टिमलाई, लजिस्टिक टिमलाई र हाम्रो लिगल एडभाइजरको रूपमा सन्तोष गेवाली र सन्देश केसी लगायत सम्पूर्णलाई म एकदमै धन्यवाद, अन्तरात्मादेखिबाट धन्यवाद व्यक्त गर्दछु।
Federal Parliament of Nepal. Thank you very much. Thank you very much.
नेताहरू, सम्मानितहरू सबैलाई म बधाई दिन चाहन्छु। विज्ञान प्रविधि मन्त्रीको भागको जिम्मेवारीको दृष्टिकोणले मैले यहाँ आउनै पर्ने, हेर्नै पर्ने, चिन्नै पर्ने, थाहा पाउनै पर्ने यो महत्त्वपूर्ण घटना रहेछ, परिघटना रहेछ। म जुरीका साथीहरूलाई पनि एकदमै बधाई भन्न चाहन्छु। काम एकदम सजिलो त होइन र तपाईँहरूले जसरी छान्नुभयो, मेहनत गर्नुभयो, दुइटै सल्लाहकारका पनि र यो निर्णय प्रक्रियामा सामेल हुने सबैलाई पनि र आयोजक साथीहरू त यहाँहरू तपाईँहरू सबै एउटा महत्त्वपूर्ण चाहिँ अभियानमा लाग्नु भएको रहेछ। नेपाललाई हामीले नयाँ ढङ्गले अगाडि बढाउनु छ, यहाँहरू सबैलाई थाहा छ। हामी सम्माननीय प्रधानमन्त्रीको अगुवाईमा खुसी नेपाली, सुखी नेपालीहरू बनाउने र समृद्ध नेपाल बनाउने एउटा अभियानमा छौँ। त यो अभियान त्यतिखेर सफल हुन्छ जतिखेर एकातिर हामीले विज्ञान र प्रविधिमा भएको विकासलाई सही ढङ्गले आत्मसात गर्न सक्छौँ। मेरो बुझाइमा विज्ञान र प्रविधि उत्पादन शक्तिको रूपमा विकास भएको छ र यसलाई जसले सही ढङ्गले पक्रिन्छ त्यसले अगाडि बढ्छ। तिनीहरू जसले छलाङमय ढङ्गले विकास गरेका छन्, अगाडि बढेका छन्, उनीहरूले यो क्षेत्रमा साँच्चै नेतृत्व गरेका छन्, हस्तक्षेप गरेका छन्। हामीले त्यहाँबाट सिक्न जरुरी छ। र अर्को कुरा, शिक्षाले पूर्वाधारको पनि पूर्वाधारको काम गर्छ। यो दुवै जिम्मेवारी सम्हालिरहेको मन्त्रालयको कोणबाट मैले यो जो अभियान तपाईँहरूले केही वर्षदेखि सुरु गर्नुभएको छ र यसलाई विस्तार गर्दै लानुभएको छ, अहिले चौथो तपाईँहरू वर्षमा आइपुग्दाखेरि थुप्रै पक्षहरूलाई थप्नु भएको छ, विस्तारित गर्नुभएको छ। यहाँहरूलाई म थप शुभकामना भन्न चाहन्छु। तपाईँहरूको लगनशीलता, तपाईँहरूको मेहनत अझै अगाडि बढोस्। तपाईँहरूले सरकारी गैर सरकारी सबै क्षेत्रबाट सहयोगी हातहरू पाउनु भएको छ, मनहरू पाउनु भएको छ। हामी यतिखेर जुन अभियानलाई सफल बनाउन भनेर लागेका छौँ, त्यो अभियानको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ हामी उदीयमान प्रविधिहरूलाई र नवप्रवर्तनहरूलाई हामीले ठिक ढङ्गले विकास गर्न सक्छौँ कि सक्दैनौँ भन्ने सवाल हो। सम्माननीय प्रधानमन्त्री डाभोसमा जानुभयो, चौथो औद्योगिक क्रान्तिको बारेमा आफ्ना विचार राख्नलाई। त्यसको लगत्तै मैले एउटा युनेस्को र चिनिया सरकारले आयोजना गरेको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने अवसर पाएँ। चीनमा 50 देशका मन्त्रीहरू पुग्नु भएको थियो र त्यसको एउटा नारा थियो, शिक्षाको क्षेत्रबाट गर्नै पर्ने नारा अथवा एक खालको चाहिँ सोच थियो। अब आउने युग आर्टिफिसियल इन्टेलिजेन्सको युग हो।
हुनुहुन्छ। हामीले सायद एउटा ग्रुप पिक्चर खिच्न आवश्यक हुन्छ होला। कृपया सबै अवार्ड विनर्सहरू आफ्नो विनिङ ट्रफी सहित पार्टनर्सहरू हुनुहुन्छ। Thank you very much. यसै गरी Nepal Telecommunication Authority, Nepal Telecom, Nepal Tourism Board, Visit Nepal 2020, special contributing partners, associated partners, Banking Printing Press, learning partner, Smarter, digital partner, Technorio Inc., app partner, Hamro Patro, Live much to all our sponsors, supporters and partners for making 4th ICT Award 2019 a grand success.